प्याराग्लाइडिङ सङ्घ एवं पर्यटन विभागको संयुक्त तत्वावधानमा आयोजित प्रथम कञ्चनजङ्घा साहसिक समागम 2020 अन्तर्गत प्रथम सिक्किम राष्ट्रिय प्याराग्लाइडिङ परिशुद्धता परीक्षण च्याम्पियनसिप कार्यक्रमको यो समापन समारोहमा उपस्थित सिक्किम विधानसभाका उपाध्यक्ष अति आदरणीय श्री साङ्गे लेप्चाज्यू, सिक्किम सरकारका पर्यटन विभागका माननीय मन्त्री श्री बीएस पन्ज्यू, याङथाङ निर्वाचन क्षेत्र जुम सालघारी निर्वाचन क्षेत्रका माननीय विधायिका श्रीमती सुनिता गजमेरज्यू, उपस्थित सिक्किम सरकारका सल्लाहकारगण, अध्यक्षगण, सिक्किम सरकारका पर्यटन विभागका चिफ इन्जिनियर श्री प्रकाश छेत्रीज्यू, पश्चिम जिल्लाका जिल्लापाल श्री कर्मा आर बम्पोज्यू, पश्चिम जिल्लाका वरिष्ठ पुलिस अधीक्षक श्री टाँसे वङ्गेल भुटियाज्यू, पेलिङ पर्यटन विकास सङ्घका अध्यक्ष श्री नारायण खतिवडाज्यू, संरक्षक श्री टाँसी वङ्गेल भुटियाज्यू अनि विभिन्न ठाउँबाट आउनुभएका विशिष्ट महानुभावहरू, विशेष गरेर प्रथम कञ्चनजङ्घा साहसिक समागम 2020 मा भाग लिनका लागि विभिन्न राज्यबाट यहाँ या टुरिज्म फेस्टिभलको आयोजना उहाँले गर्नुभएको छ र यस साल 2020 हामी सबैको लागि राम्रो साल नभए तापनि 2020 मा हामी सबै राज्यवासी मात्रै नभएर, देशवासी मात्रै नभएर सारा संसारमा नै यो वैश्विक महामारी कोभिड-19 को बिमारसँग जुझ्नु पर्यो। यसैले गर्दाखेरि यो सालको सुरुवातमै 2020 को सुरुवात मार्च महिनामा नै कोभिड-19 को सङ्क्रमणको कारणले गर्दाखेरि देशभरि मात्रै होइन तर विश्वभरि नै लकडाउनको सामना पनि हामीले गर्नु पर्यो। र यो लकडाउनको कारणले गर्दाखेरि विशेष गरेर सबैभन्दा नोक्सानी भएको क्षेत्र भनेको पर्यटनको क्षेत्र हो या टुरिज्म सेक्टरमा, होटेल व्यवसायमा सबैभन्दा ज्यादा नोक्सानी भएको क्षेत्र यो दुई क्षेत्र हो। यसले गर्दाखेरि तपाईहरुलाई दुविधामा थियो कि अब यो कोभिड-19 को पछाडि हाम्रो टुरिज्मको क्षेत्र, पर्यटनको क्षेत्र या पर्यटनको व्यवसाय या होटेल व्यवसाय चल्ने हो या होइन भन्ने तपाईहरुको मनमा दुविधा थियो। तर जब कोभिड-19 को जो संक्रमण बिस्तारै बिस्तारै कम हुन थाल्यो अनि हामीले करिब करिब 9 देखि 10 महिनाको सामना गर्नु पर्यो यो महामारीसँग। अनि यसपछि बिस्तारै बिस्तारै हामी कोभिड-19 को प्रोटोकल सँगसँगै हामीले अनलक यानि जति पनि बन्द भएको, जति पनि दोकानहरू थियो, जति व्यवसायहरू थियो, गाडीहरू थियो, ट्रेनहरू थियो अनि उडानहरू थियो, सबै बिस्तारै बिस्तारै है तपाईको सुरु भयो या खोलियो। अनि विशेष गरेर 3 महिना 4 महिनासम्म त कुनै पनि यहाँनिर व्यवसायहरू ठप्प भयो, दोकानदेखि लिएर स्कुलदेखि लिएर सरकारी कार्यालयदेखि लिएर गाडीदेखि लिएर ट्रेनदेखि लिएर उडानहरूदेखि लिएर फ्लाइटहरू सबै सबै बन्द भएको थियो। त्यसो हुँदाखेरि हाम्रो राज्य सँगसँगै भारतको सबै राज्य अनि हाम्रो देशले नै आर्थिक जुन सङ्कट या आर्थिक जुन चाहिँ हामीले सामना गर्नु पर्यो, त्यसको लागि विशेष गरेर भारत सरकारले जुन पहलहरू गरिरहेको छ केन्द्र सरकारले, त्यसको लागि म केन्द्र सरकारलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
र विशेष गरेर यो कोभिड-19 को महामारी सबैभन्दा ज्यादा असर परेको चाहिँ टुरिज्मको क्षेत्र हो अनि होटल या होटल व्यवसायमा हो अनि विशेष गरेर गाडी, जो पनि गाडी व्यवसाय जो ट्रान्सपोर्टेसनमा थियो उहाँहरूलाई पर्यो। तर जब बिस्तारै बिस्तारै खोलेपछि तपाईँहरू दुविधामा, अघि म भन्दै थिएँ, दुविधामा थियो कि अब टुरिज्म चल्ने हो कि होइन, अब टुरिस्टहरू आउने हो कि होइन, अब टुरिज्मको क्षेत्रले कस्तो मोड लिने हो त भन्ने कुरा तपाईँहरूको दुविधामा थियो। तर जब जब हामीले अनलक सुरु भएपछि जो भारत सरकारको, केन्द्र सरकारको निर्देशनमा हाम्रो राज्यमा पनि हामीले बिस्तारै खुल्ला गर्न थाल्यौँ। हाम्रो चेकपोस्टहरू जब चारवटा चेकपोस्टमा हामीले पहिला दुईटा चेकपोस्टहरू, रेसीको चेकपोस्ट अनि रामबाङको चेकपोस्टलाई लकडाउनको समयमा पुरा बन्द गरेको थियो। हामीले पुरा त्यहाँबाट चहल पहल आवत जावत हुनै हामीले दिएनौँ। खालि तपाईँको सिक्किमको लाइफलाइन, हाम्रो राज्यको लाइफलाइन रम्फू अनि मल्लीको चेकपोस्टलाई मात्रै एकदमै बेसी कडा निगरानीमा हामीले है तपाईँको हामीले खुल्ला गरेको थियौँ। र पछि हामी जम्मै जब भारत सरकारको निर्देशन अनि केन्द्र सरकारको निर्देशन मुताबिक हामीले चारवटा चेकपोस्टहरू खुल्नु सुरु गरेपछि अनि बिस्तारै बिस्तारै हामीले यो जति पनि बन्द भएको व्यवसायलाई पनि है हाम्रो व्यवसाय चल्नुपर्छ, हाम्रो भाइ बहिनीले जुन व्यवसायहरू चलाइरहेको छ त्यो पनि चल्नुपर्छ भन्ने विचारले हामीले बिस्तारै बिस्तारै पर्यटनलाई हामीले है खोल्ने निर्णय लियौँ। र सिक्किमले पहिलोपल्ट नर्थ इस्टमा सिक्किम सबैभन्दा पहिलो राज्य हो, हामीले पर्यटन या टुरिज्मलाई खोल्ने राज्यमा सिक्किम पहिलो राज्य हो। हामीले 10 अक्टोबरदेखि पूर्ण रूपले टुरिस्टलाई आउने हामीले अनुमति दियौँ। र अनुमति दिने बित्तिकै तपाईँको अफ सिजन भए तापनि टुरिस्टहरू यति बिघ्न सिक्किमभित्र भित्रिए र सिक्किममा आए, जुन सिक्किमे जनताको जुन चाहिँ संस्कार छ, जुन सिक्किमे जनताको शिष्टाचार छ, अनि कोभिड-19 को जुन महामारीको बीचमा पनि सिक्किमे जनताले जुन प्रकारले डिसिप्लिन कायम राखेर, जुन प्रकारको सरकारको निर्देशनलाई मानेर, जुन प्रकारको कोभिड-19सँग हामीले लड्यौँ, त्यो कुरालाई हेरेर सबैभन्दा ज्यादा हाम्रो राज्यमा नै पर्यटनहरूको आगमन भयो। त्यसो हुँदाखेरि हाम्रो होटेलमा व्यवसाय गर्ने, हाम्रो होटेल व्यवसाय गर्ने, हाम्रो जति पनि ट्रान्सपोर्टेसन गाडी चलाउने चालकहरू भयो, ट्राभल एजेन्सी भयो, र उनीहरूको मनमा पनि एउटा आशा जाग्न थाल्यो कि होइन, कोभिड-19 को कारणले गर्दा अब पछाडि कोभिड बाद पनि, यो कोभिड-19 पछि पनि, यो महामारीको पछि पनि हाम्रो व्यवसाय चल्ने रहेछ, झन् ज्यादा चल्ने रहेछ भनेर उहाँले यस्तो खालके विभिन्न कार्यक्रमहरू गर्यो। र जुन कार्यक्रमको उदाहरणमा एउटा यो पनि हो, पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसनले जुन कार्यक्रम आयोजना गर्यो, यो एउटा कोभिड-19 पछिको एउटा कार्यक्रम हो। अनि तिमी टी गार्डनमा पनि अटम फेस्टिभलको आयोजना भयो, ताकि चाहन्छ कि सिक्किम पहिला जस्तो थियो, पहिला कोभिड-19 को महामारी भन्दा जस्तो स्थितिमा थियो, त्यही स्थितिमा आज टुरिज्मलाई अगाडि बढ्नका लागि तयारी छ भन्ने एउटा राम्रो सन्देश आज देशमा अनि विदेशमा पनि पुगेको छ। र हामीले अहिले कोभिड-19 को जो प्रोटोकल छ है, मास्क लाउनु पर्ने, सोसल डिस्टेन्सिङ राख्नुपर्ने अनि हात धुनुपर्ने जुन चाहिँ सोसल डिस्टेन्सिङ छ त्यसलाई कायम राख्दै भए तापनि अनि होटेल्समा जति पनि प्रोटोकल कायम राख्नुपर्ने, जुन खालके प्रोटोकल मान्नुपर्ने, जुन खालके डिसिप्लिन मान्नुपर्ने, त्यो कुरा सँगसँगै आज टुरिज्मलाई पनि अगाडि बढाइरहेको छ। र वर्तमान सरकारले सिक्किममा विशेष गरेर हामी खालि सहर बजार जो चाहिँ अलरेडी है तपाईँको प्रसिद्ध छ, जो अलरेडी आइडेन्टिफाई छ, जो अलरेडी पहिल्यैदेखि टुरिस्टहरू आइबस्छ, पर्यटकहरू आइबस्छ, त्यस बाहेक पनि हामी विशेष गरेर हामी भिलेज टुरिज्मलाई प्राथमिकता दिएर गाउँ बस्तीमा पनि है टुरिज्म सेक्टरलाई अगाडि बढाउने हाम्रो कार्यक्रम छ। यसैले गर्दाखेरि आज मलाई खुसी लाग्यो कि आज पश्चिम जिल्लाको होम स्टे एसोसिएसन मार्फत जो प्रदर्शनी गरेको थियो र उहाँहरूले मलाई बताउनु भयो र विभिन्न पश्चिम जिल्लाको गाउँहरूमा पनि रिमोटभन्दा रिमोट एकदमै गाउँहरूमा पनि आज टुरिस्टहरू गएर उहाँहरू होम स्टेमा बस्न थालेको कुराहरू हामीले चाल पायौँ। यसैबाट चाल पाउँछौँ किनभने सिक्किम यसै नै एउटा सुन्दर राज्य हो अनि शान्त राज्य हो।
यहाँको गाउँ ठाउँ सबै रमाइलो छ, तर हामीले त्यति हो यो रमाइलो ठाउँलाई हामीले कसरी यसलाई प्रसिद्ध बनाउनु पर्ने, यसलाई कसरी एक्सप्लोर गर्नुपर्ने, यसलाई कसरी एडभर्टाइजमेन्ट गर्नुपर्ने, त्यो चाहिँ विशेष गरेर तपाईँहरू जो चाहिँ टुरिज्म सेक्टरमा हुनुहुन्छ तपाईँहरूको पनि जिम्मेवार हो अनि सरकारको पनि जिम्मेवारी हो। र आज हेर्नु हो भनेदेखि गए सरकारमा तपाईँको टुरिज्म फेस्टिभल हुन्थ्यो, विभिन्न कार्यक्रम हुन्थ्यो, तर ज्यादा जस्तो जो चाहिँ मार्केटिङ गर्नुपर्ने कार्यक्रम या मार्केटिङको लागि विभागलाई जुन प्रकारको धनराशि दिनुपर्ने थियो त्यो चाहिँ पूर्व सरकारको समयमा त्यो धनराशि पाउँथेन। तर अब हामी टुरिज्मलाई गाउँ गाउँमा पुर्याउनको लागि अनि हाम्रो बस्ती बस्तीमा पुर्याउनको लागि अनि रिमोटभन्दा रिमोट, एकदम दुर्गमभन्दा दुर्गम क्षेत्रमा पुर्याउनको लागि हामी अब आउने वित्तीय वर्षमा हामी टुरिज्म डिपार्टमेन्ट मार्फत सबैभन्दा ज्यादा हामी मार्केटिङ गर्छौँ। अनि मार्केटिङमा हामी सबैभन्दा बेसी धनराशि हामी तपाईँको लगाउँछौँ। त्यसो हुँदाखेरि जब मार्केटिङ भयो भनेदेखि, जब पब्लिसिटी ज्यादा भयो भनेदेखि विभिन्न ठाउँबाट, देशबाट अनि विदेशबाट यहाँ टुरिस्टहरू आउँछन्। अनि टुरिस्टहरू आउनु भनेको उहाँहरूले पैसा खर्च गरेर जान्छ, उहाँहरूले होटेलमा बस्छ, उनीहरूले खान्छ, उनीहरूले घुम्छ, गाडी चल्छ, विभिन्न व्यवसायहरू चल्छन्। आज टुरिज्मको कुरा गर्दाखेरि हामीले खालि होटेललाई मात्रै नसम्झिनु। टुरिज्म टुरिस्ट भन्नाले होटेल जसले बनाएको छ त्यसको मात्रै व्यवसाय चल्छ भनेर नसम्झिनुहोस्। जब टुरिज्म भन्न साथ होटेल त चल्छै चल्छ, त्यो सँगसँगै तपाईँको ट्राभल एजेन्सी चल्छ, विभिन्न रेस्टुरेन्टहरू चल्छ, अनि विभिन्न तपाईँको बस्तीको साग सब्जी बिक्छ, मासु मांस बिक्छ। यो सबै कुराहरू एउटा जोडेर गएको एउटा व्यवसाय हो। त्यसले गर्दाखेरि हाम्रो जति पनि हाम्रो टुरिज्ममा, पर्यटनमा, जति पनि व्यवसायमा, पर्यटन तपाईँ व्यवसायमा जसले पनि इच्छा राखेको छ एकदमै डेडिकेट भएर है उहाँले खालि त्यही क्षेत्रमा अगाडि बढ्यो भनेदेखि हामीले प्रत्येक हाम्रो सिक्किमको गाउँ, प्रत्येक निर्वाचन क्षेत्रलाई नै हामीले एउटा टुरिस्ट स्पट बनाउन सक्छौँ। र यसमा सरकारको तर्फबाट हामी जे पनि सघाउनु पर्ने, जस्तो प्रकारको सहयोग गर्नुपर्ने हामी गर्छौँ। र विशेष गरेर नगरेर टुरिस्टहरूलाई ल्याउने काम गर्यो। आज उहाँहरूको कारणले गर्दा आज पेलिङ आज टुरिज्मको क्षेत्रमा प्रसिद्ध भएको छ र उहाँको कारणले गर्दा हामी कहिले पनि उहाँहरूलाई, त्यस्तो व्यक्तित्वहरूलाई भुल्न हुँदैन। र आज पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसन मार्फत सालियाना यो कार्यक्रम हुँदैछ। यो विन्टर कार्निभल जस्तो कार्यक्रम हो। अनि यो कार्यक्रम मार्फत खालि हामीले यसलाई नाचगान सांस्कृतिक कार्यक्रम मात्र नभएर हामीले जति पनि नयाँ ठाउँहरूलाई है पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसनको मार्फत नयाँ जग्गाहरूलाई पनि तपाईँहरूले निकाल्नुपर्छ है, तपाईँहरूले आइडेन्टिफाई गर्नुपर्छ अनि टुरिज्मलाई त्यहाँसम्म गाउँ गाउँमा पुर्याउनुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र सरकारको तर्फबाट यसरी जति पनि छ यस्तो सङ्घहरू छ, यस्तो एसोसिएसनहरू छ जसले पर्यटनलाई अगाडि बढाउने काम गर्दैछ, उहाँहरूलाई हामी पूर्ण रूपले हामी सहयोग गर्छौँ। र यस्तो पेन्डेमिकको समयमा भए तापनि आज पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसनको है तपाईँको तत्वावधानमा अनि पर्यटन विभागको सहयोगमा जुन प्रकारले यो प्याराग्लाइडिङ है कम्पिटिसनको आज आयोजना भयो, यसले खालि तपाईँको यो साहसिक एउटा खेल मात्रै नभएर यसले टुरिज्मलाई पनि बढावा दिन्छ। आज जति पनि विभिन्न मतलब राज्यबाट यहाँनिर आउनुभएको छ आज भाग लिनको लागि, जस्तै अरुणाचल प्रदेशबाट, आसामबाट, वेस्ट बेङ्गालबाट, अरू दिल्लीबाट, बम्बेबाट, उहाँहरूले सिक्किमलाई बाहिर उहाँहरूको जग्गामा गएर उहाँहरूले पब्लिसिटी गर्छ कि सिक्किम यस्तो जग्गा हो, सिक्किममा यो डिसेम्बर महिनामा पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसन अनि टुरिज्म डिपार्टमेन्ट अफ सिक्किमको तत्वाधानमा यस्तो कार्यक्रमको आयोजना हुन्छ, हामी जानुपर्छ भन्ने एउटा रुटिन बन्न सक्छ। र यसले गर्दाखेरि विशेष गरेर यसपालि यो साहसिक जुन है जुनको खेलको आयोजना भयो त्यसको लागि म पेलिङ टुरिज्म डेभलपमेन्ट है तपाईँको एसोसिएसनलाई म बधाई दिन चाहन्छु। हुन त यो पहिला है यहाँनिर सिक्किममा सुरु भएको थिएन, यो प्याराग्लाइडिङ भन्ने कुरा जानेको पनि थिएन, खालि हिमाचल प्रदेशमा मात्रै प्याराग्लाइडिङ गरिन्थ्यो या इच्छा हुनेहरू त्यहाँनिर जान्थ्यो। तर म जब 2005मा 2004देखि म खेलकुद विभागको है म मिनिस्टर इन्चार्ज भएँ, त्यति बेला यो प्याराग्लाइडिङलाई सुरु गर्ने चाहिँ स्पोर्ट्स डिपार्टमेन्टले सुरु गरेको र।
र पहिला पहिला हामीले सुरु गर्दाखेरि प्रायः जसो साथीहरू हाँसे पनि। अनि त्यस्तै भयो एउटा घटना कि हामीले तपाईँको रावङलाको छोजो लेकको एउटा कार्यक्रममा हामीले यो प्याराग्लाइडिङको आयोजना गरेको थियो, डेमोन्स्ट्रेसन गरेको थियो। अनि त्यो डेमोन्स्ट्रेसन गर्दाखेरि प्याराग्लाइडिङ गएर चाहिँ रुखमा अड्क्यो। अनि त्यति बेला तिन ताकका मेरा साथीहरू जो मन्त्री साथीहरू हुन्थ्यो, उहाँले मलाई भन्नु, कहाँ हुन्छ यो प्याराग्लाइडिङ, यो पहाडमा हुने जग्गा होइन, यो त अरू जग्गामा हुने हो, यसरी त त्यसै यो खर्च गर्यो विभागले भन्ने कुराहरू पनि भयो। तर हामीले त्यति बेला हामी हरेस खाएनौँ, होइन यो प्याराग्लाइडिङलाई हामीले केही न केही गरेर हामी गरेर छोड्छौँ भनेर। र हामीले जति पनि इन्ट्रेस्टेड जो पनि इच्छुक भाइ बहिनीलाई हामीले ट्रेनिङको लागि हामीले कुलु मनालीमा पठायौँ, अनि हिमाचलमा पठायौँ, विभिन्न जग्गाहरूमा पठाएर हामीले ट्रेनिङ उहाँहरूलाई गऱ्यौँ र विभिन्न निर्वाचन क्षेत्रबाट छानेर हामीले पठायौँ। जसो आज तपाईँको हेर्नुहोस् प्याराग्लाइडिङको पाइलट भनौँ, आज एसोसिएसनमा अल इन्डिया प्याराग्लाइडिङ एसोसिएसनमा उहाँहरू एसोसिएट भइसकेको छ, सिक्किम प्याराग्लाइडिङ एसोसिएसन। त्यसको है तपाईँको सबैभन्दा पहिला पाइलटको रूपमा सुरु गर्ने अर्जुन राई भाइ च्याखुङकै हुनुहुन्छ। त्यसपछि धेरैजना यहीँ पेलिङकै भाइ पनि रहेछ, अनि मल्लीको पनि छ। धेरैवटा निर्वाचन क्षेत्रबाट आज आएर उहाँहरूले गान्तोकमा प्याराग्लाइडिङको सुरु गरेको थियो राङ्कामा। अनि उहाँहरूले एउटा व्यवसायको रूपमा सुरु गर्यो। अनि उहाँहरूले जुन प्रकारले टुरिस्टहरूलाई एट्र्याक्ट गर्यो, टुरिस्टहरूलाई जुन आकर्षण दियो, त्यसपछि उहाँहरूले आफ्नो व्यवसाय पनि चलायो, उहाँहरूले पैसा पनि कमाए। र आज पेलिङमा पनि है भर्खर भर्खर सुरु भएको र पेलिङमा जुन चाहिँ प्याराग्लाइडिङ को साइटको पनि मैले निरीक्षण गरेँ है, जहाँबाट टेकअप हुन्छ अनि ल्यान्डिङ हुन्छ त्यहाँ पनि मैले हेर्ने मौका पाएँ। र आज म तपाईँलाई भन्छु यो जग्गा यसै त तपाईँको त्यसै तपाईँको यो प्रसिद्ध नै छ, पेलिङ टुरिज्मको क्षेत्रमा अगाडि नै छ। तर अझै हामीले यो प्याराग्लाइडिङलाई पनि हामीले जोड्यो भनेदेखि अर्को एउटा कुरा जोडिन्छ। त्यसो हुँदा अझै धेरै तपाईँको साहसिक खेल खेल्नका लागि, प्याराग्लाइडिङ गर्नका लागि बाहिरबाट विभिन्न देशबाट पनि आउन सक्छ, हाम्रो भारतवर्षको विभिन्न राज्यबाट पनि पर्यटकहरू आउन सक्छ। अनि यसले गर्दाखेरि यो जग्गालाई हामीले अझै डेभलप गर्नुपर्छ। र आज हामी समक्षमा टुरिज्म डिपार्टमेन्टका माननीय मन्त्री श्री बीएस पन्त साहब पनि हुनुहुन्छ र आज उहाँसँग हाम्रो प्रकाश छेत्रीज्यू जो आज छुट्टी हो, यो एउटा होलिडे हो, अहिले तपाईँको यो नयाँ सालको होलिडे हो, विभिन्न है पर्वहरू छ। हिजो अस्ति भर्खर क्रिसमसको छुट्टी थियो, लोसुङ नामसुङको छुट्टी थियो, तर क्रिसमस लोसुङ नामसुङको छुट्टी पनि नभनिकन हाम्रो chief engineer tourism department Prakash Chhetri हामीसँगै छ। मेरो जहाँ जहाँ पनि कार्यक्रम सरकारको कार्यक्रम छ उहाँ मौजुद हुनुहुन्छ है। आज पनि उहाँ आउनुभएको छ र उहाँलाई म मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट। र विशेष गरी यो यहाँको एउटा है यो टुरिज्म स्पटलाई बढाउनको लागि, यो प्याराग्लाइडिङ स्पटलाई हामीले विकास गर्नका लागि टुरिज्म डिपार्टमेन्टले नै यसको प्रोजेक्ट बनाइदिने र उहाँले टेकअपमा पनि के कस्तो प्रकारले बनाउने अनि ल्यान्डिङको जुन ग्राउन्ड छ उहाँले भन्नुहुँदै थियो सानो ग्राउन्ड भयो, यसमा हामी विभिन्न कम्पिटिसनहरू गर्न सक्छ, विभिन्न प्रतियोगिताहरू गर्न सक्छ भनेर भन्दै थियो। त्यसले गर्दाखेरि अफिस लागेपछि तपाईँहरूको टिम लिएर यो जग्गालाई डेभलप गर्ने प्रोजेक्ट बनाइदियो भने हामी सरकारबाट यसको लागि जति धनराशि हुन्छ हामी सघाउँछौँ। र विशेष गरेर आज हेर्नुहोस् सिक्किम एउटा सानो राज्य हो अनि सानो राज्य भए तापनि सुन्दर राज्य छ। हाम्रो जुन खालके हाम्रो विशेष गरेर हाम्रो डिसिप्लिन छ, हाम्रो आचार व्यवहार छ, यो सबै कुराहरू बाहिरको मान्छेले मन पराउँछ। त्यसैले गर्दा यहाँनिर भोटे, लेप्चा, नेपाली अनि पुराना व्यापारीहरू बसोबासो गर्छ भनेदेखि हामीले यसैलाई हाम्रो ट्रेडिसनलाई, हाम्रो संस्कृतिलाई पनि हामीले बाहिर बेच्नुपर्छ। हामीले यसलाई पनि प्रसिद्ध बनाएर लानुपर्छ, यसलाई पनि एउटा टुरिज्मको अङ्ग नै बनाएर हामीले लानुपर्छ, ताकि टुरिस्टहरू आएर हाम्रो परम्पराहरू, हाम्रो संस्कृतिहरू पनि उहाँले बुझेर जाओस्। त्यसले गर्दाखेरि हामीले बेसी जसो अहिले बस्ती बस्तीमा, गाउँ बस्तीमा होम स्टेको विशेष गरेर आज चासो लिने हाम्रो भाइ बहिनीहरू देखेको छ। त्यसले गर्दा टुरिज्म डिपार्टमेन्टबाट भविष्यमा हामी होम स्टे मेगा प्रोजेक्ट हामी गर्दैछौँ र प्रत्येक गाउँमा जसले होमस्टे चलाउँदैछ, जसले चलाउँदै आइरहेको छ अहिलेसम्म, उहाँहरूलाई चाहिँ हामी सरकारबाट नै उहाँहरूको होमस्टेको लागि हामी घर निर्माण गर्छौँ। अनि घर पनि पहिलाको जस्तो बिल्डिङ बनाउँदैनौँ हामी, किन बिल्डिङ भनेको त गान्तोकमा पनि छ, तपाईँको पेलिङमा पनि छ, अनि दिल्लीमा पनि छ, कलकत्तामा, ठुल्ठुलो सहर बजारमा छ बिल्डिङ।
Hotel, 5 star hotel, 7 star hotel त जम्मै बाहिर पाउँछौँ, तर जति पनि सहर बजारबाट आउने जति पनि टुरिस्टहरू हुन्छ उहाँहरू चाहिँ गाउँ बस्तीमा हाम्रो परम्परालाई हेर्नको लागि, हाम्रो खेतीपातीलाई हेर्नको लागि, हाम्रो लिभिङ स्टाइललाई हेर्नको लागि उहाँहरू आउँछ र उहाँहरूलाई बिल्डिङमा त्यति मन पराउँदैन। झन् जब 2011 को जब भूकम्प आएपछि त झन् तपाईँको बिल्डिङमा त्यति टुरिस्टहरू बस्न मन पराउँदैन, तर ज्यादा जसो टुरिस्टहरू चाहिँ गाउँ बस्ती घुम्न चाहन्छ। त्यसले गर्दा हामीले त्यसको लागि तयारी हुनको लागि अब होम स्टेमा हामीले जोड दिनुपर्छ। र होम स्टे भन्नाले बिल्डिङ होइन, होम स्टे भनेको पारम्परिक घर, हाम्रो नेपाली पारम्परिक घर, भोटिया पारम्परिक घर अनि लेप्चा पारम्परिक घर होस् भनेर हामीले निर्णय लिइसकेको छ। सरकार मार्फत घोषणा पनि भइसकेको छ र हामी आउने सालमा, आउने वित्तीय वर्षमा 2021-22 मा हामी कति होमस्टे बनाउन सक्छौँ हामी बनाउँछौँ अनि सरकारकै मार्फत, डिपार्टमेन्ट मार्फत बनाउँछौँ। तर तपाईँहरूले त्यहाँनिर टुरिस्ट ल्याएर गाउँ गाउँमा तपाईँले सोसाइटी एसोसिएसन खोलेर हामीले ल्याउनुपर्छ र गाउँमा पनि है टुरिज्मलाई, टुरिस्टहरू जति पर्यटकहरू आउँछ उनीहरूलाई कुन घरमा पठाउने, कति पठाउने भन्ने कुरा पनि योजना हुनुपर्छ। नत्र भने भरे एउटैमा मात्रै जाला है, उहाँले फेरि थप्दै जाला, त्यो नभएर एकदम स्क्याटरमा सबैले यो व्यवसाय गर्न पाओस् भनेर त्यो खालके गर्ने अनि गाउँ गाउँमा आफ्नो आफ्नो सांस्कृतिक कार्यक्रमहरू देखाउने, आफ्नो आफ्नो वेशभूषाहरू देखाउने। हेर्नुहोस्, हाम्रोमा खोला नाला जङ्गल सबै छ, हिमाल छ, हामी यति बिघ्न धनी छौँ है, नेचुरल रिसोर्सेसमा हामी यति बिघ्न धनी छौँ। यही कुरालाई बिकाएर हाम्रो व्यवसायलाई अगाडि बढाऊ भन्ने म भन्न चाहन्छु। र विशेष गरेर सरकारको तर्फबाट अब आउने वित्तीय वर्ष 2021-22 मा हामी तपाईँको होमस्टे मेगा प्रोजेक्ट हामी गरेर सिक्किमको जम्मै गाउँहरूमा हामी होमस्टेको घर हामी बनाइदिन्छौँ सरकारको, नेपाली स्टाइल, भोटिया स्टाइल अनि लेप्चा स्टाइल है। त्यसो हुँदाखेरि बाहिरको आउने टुरिस्टले पनि है सिक्किममा भोटिया, लेप्चा, नेपाली त्यहाँको मूल जाति हुन् भन्ने पनि उहाँले बुझ्छ। यो सबै काम गर्ने हो हामी अनि तपाईँहरूको पनि साथ हामीलाई चाहिन्छ। र जति पनि हामीले है पश्चिम जिल्ला, एउटा पश्चिम जिल्लालाई है पर्यटनको क्षेत्रमा, टुरिज्मको क्षेत्रमा हामी एउटा कोरिडोर नै बनाउने भन्ने हामीले सोचेका छौँ, प्लान गरेका छौँ। हामीले सबै सरकारमा आउने बित्तिकै मैले पश्चिम जिल्लाको दौडा हाम्रो टिमलाई, मुख्यमन्त्रीको कार्यालयबाट टिमलाई पठाएर, टुरिज्म डिपार्टमेन्टको हाम्रो जति पनि अधिकारीलाई पठाएर हामीले प्रोजेक्टहरू बुझाएको छौँ। त्यसले गर्दाखेरि हामीले दोदोकमा भर्खरै हिजो अस्ति केही महिना अगाडि मात्रै हामीले बिन्द्रवन एउटा प्रोजेक्टको हामीले शिलान्यास सुरु गरेका छौँ र त्यहाँनिर वृन्दावन एउटा बनिन्छ, यो धार्मिक स्थल बनिन्छ अनि धार्मिक स्थल सँगसँगै त्यहाँ हामीले टुरिज्मलाई पनि अगाडि बढाउन सक्छौँ, पर्यटनलाई पनि अगाडि बढाउन सक्छौँ। त्यस्तै प्रकारले हामीले जति पनि इन्कम्प्लिट प्रोजेक्टहरू थियो है, पूर्व सरकारले त्यसै राखेको, जीर्ण अवस्थामा राखेको जति पनि प्रोजेक्टहरू छ त्यो प्रोजेक्टहरूलाई पनि हामी पूर्ण गर्ने काम गर्दैछौँ। विभिन्न जति पनि बिल भुक्तान गर्नुपर्ने कामहरू पनि हामी गर्दैछौँ। जति पनि पहिलाको सरकारले सुरु गरेको तर कम्प्लिट नगरेको प्रोजेक्टहरूलाई पनि हामी कम्प्लिट गर्दैछौँ। अनि दक्षिण सिक्किममा पनि हामीले त्यही प्रकारले जहाँ जहाँ टुरिज्म हुनसक्छ त्यहाँ त्यहाँनिर हामी पूर्वाधारको है कामहरू हामी गर्ने, पूर्वाधार निर्माण गर्ने कामहरू गर्छौँ। अनि नन्दुगाउँमा हामीले हेभेनली पाथ अर्गनाइजेसनको है उहाँसँग सल्लाह गरेर हामीले एउटा बृहत मेडिटेसन सेन्टर पनि हामी त्यहाँनिर सुरु गर्दैछौँ। र आउने 2021 को जनवरीको 17 तारिकको दिन त्यहाँ पनि हामी शिलान्यास कार्यक्रम हामी गर्छौँ। यसरी नै हामी टुरिज्ममा विशेष गरेर माइलखुट्टी राखेर विभिन्न ठाउँहरूलाई डेभलप गरेर विभिन्न निर्वाचन क्षेत्रलाई हामी लिएर हामी अगाडि बढ्छौँ। पहिला जस्तो खालि हामी एउटै जग्गालाई मात्रै डेभलप गर्नुपर्छ, एउटै डिस्ट्रिक्टलाई नै मात्रै डेभलप गर्नुपर्छ भन्ने कन्सेप्ट होइन, विचार होइन। तर हाम्रो विचार सबै सिक्किमको जम्मै निर्वाचन क्षेत्र नै विकास हुनुपर्छ। प्रत्येक निर्वाचन क्षेत्रमा एक एकवटा है तपाईँको योजनाहरूको काम हुनुपर्छ, प्रोजेक्टहरू हुनुपर्छ, सुरु हुनुपर्छ भन्ने हाम्रो विचार छ वर्तमान सरकारको। त्यो प्रकारले हामी काम गर्दैछौँ। र तपाईँलाई म आज भन्न चाहन्छु, यो कोभिड-19 को महामारीको कारणले, यो वैश्विक महामारीको कारणले गर्दा हामीले जति चाहेको काम गर्न चाहेको हामीले यसपालि अलिकति हामी ढिलो भएको छ, किनभने हामीले मार्चदेखि त पूर्ण लकडाउन भएर हामी अगस्तसम्म त हामीले कुनै पनि कार्यालय अफिस डिपार्टमेन्टको कार्यालयहरू हामीले खोलेनौँ। चाहिँदो कार्यालयमा त हामीले खोल्यौँ, त्यसमा पनि 30% इम्प्लोइज कर्मचारीलाई काममा हामीले लगायौँ र हामीले धेरैवटा कामहरू गर्नुपर्ने थियो र हामीले मार्च महिनामा नै हाम्रो है धनराशि पनि छुट्टिएको थियो धेरैवटा प्रोजेक्टहरूमा, त्यो धनराशिको पनि हामीले उपयोग गर्न पाएको छैन र भर्खर भर्खर जब अनलक सुरु भयो, खोलेपछि अहिले टेन्डरको कामहरू, टेन्डर हुने कामहरू हुँदैछ विभिन्न निर्वाचन क्षेत्रमा। तपाईँहरूकै याङथाङ निर्वाचन क्षेत्रमा यहाँनिर युमा मन्दिर निर्माण गर्नुपर्ने पूर्व सरकारमा है टेन्डर गरेको थियो, तर धनराशि थिएन। विदाउट एनी फन्ड, कुनै पनि धनराशि नराखिकन चुनावको अगाडि 2019 को चुनावको अगाडि यसलाई स्याङ्सन पनि भएको थिएन, तर टेन्डर मात्रै गरेको थियो। तर हामी आएर स्याङ्सन गरेर अहिले टेन्डर पनि सायद भइसक्यो होला, हामीले धनराशि पनि राखेको छौँ। यस्तो खालका अनेकौँ प्रोजेक्टहरू छ जहाँनिर चाहिँ पूर्व सरकारले टेन्डर गर्यो तर क्याबिनेट स्याङ्सन भएको थिएन र त्यो सबै प्रोजेक्टहरूलाई क्याबिनेट स्याङ्सन ल्याएर हामी काम सुरु गर्दैछौँ। र हामीले धेरै यो यस्तो खालके पेन्डेमिकमा यसपालि 2020 हो, हामीले सरकारले चाहेको भएदेखि हामीले तपाईँको हामी एक्सक्युज पाउँथ्यौँ, हामीले माफी पाउँथ्यौँ, ठिक हो पेन्डेमिक, तर पनि हामीले जति पनि गर्नुपर्ने, जति पनि गरिब जनतालाई दिनुपर्ने सहुलियतको कार्यक्रमहरू हामीले गऱ्यौँ। जस्तो प्रकारले हामीले घर बनाउने योजना बाँड्यौँ, सिक्किम गरिब आवास योजना, च्यादरहरू बाँड्यौँ, हाउस अपरेसन बाँड्यौँ, इरिगेसनको काम काफी हुँदैछ। प्रत्येक निर्वाचन क्षेत्रमा सानो सानो काम 1 लाख 2 लाखको कामदेखि लिएर 20 लाख 30 लाखको कामहरू हुँदैछ। भटाभटा भयो। जनवरी महिनामा यति बिघ्न टेन्डर हुँदैछ। यो टेन्डर विभिन्न डिपार्टमेन्टबाट, इरिगेसन डिपार्टमेन्टबाट, रोड एन्ड ब्रिजेस डिपार्टमेन्टबाट अनि आरएमडिडीबाट सबैबाट पानीको काम अनि तपाईँको झोडाको काम, पुल बनाउने काम, ठुलो ठुलो कामहरू सबै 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 कामहरू हुँदैछ। अनि गेजिङमा पनि पानीको दुःख थियो, गेजिङमा एकदमै बेसी भई प्रब्लम तपाईँको पानीको, पिउने पानीको समस्या थियो बजारमा। त्यो प्रोजेक्ट पनि अहिले स्याङ्सन भएको छ। जम्मा 60 करोडको लागतमा स्याङ्सन भएर त्यो पनि टेन्डर जाँदैछ, अब टेन्डरमा जाँदैछ। अनि टोटल जति पनि गर्नुपर्ने काम हामीले पेन्डेमिकको समयमा र राज्य सरकारले जति पनि गर्नुपर्ने कामहरू हामीले राखेको धनराशि भन्दा पनि ज्यादा कामहरू हामी गर्दैछौँ। त्यसले गर्दाखेरि तपाईँहरू एकदम तयारी हुनुहोस्। अनि हामीले यो टेन्डर सिस्टममा पनि अलिकति बदलाव ल्याएको छौँ, किनभने पहिला चाहिँ तपाईँ अनलाइन टेन्डर हुन्थ्यो। अनलाइन टेन्डर हुँदाखेरि चाहिँ हाम्रो गाउँको कन्ट्र्याक्टरहरू भाइ बहिनीहरूले टेन्डर हाल्नु सक्थेन, उनीहरूलाई प्रोसेस थाहा हुन्थेन। त्यसले गर्दा अहिले 20 करोडको काम चाहिँ, 20 करोडसम्मको काम चाहिँ फिजिकल टेन्डर हुन्छ, अनलाइन टेन्डर हुँदैन। अब तपाईँहरू जसरी पहिला गएर टेन्डर हाल्थ्यो त्यसरी नै टेन्डर हुन्छ। पहिला चाहिँ अनलाइन टेन्डर हुँदा चाहिँ अलिकति बाठोहरूले मात्रै हाल्थ्यो, जसले कम्प्युटर चलाउन सक्थ्यो, जसले नेट चलाउन सक्थ्यो उनीहरूले मात्रै टेन्डर फसाउँथ्यो। तर अब चाहिँ बस्तीको है गरिबभन्दा गरिब कन्ट्र्याक्टरले पनि उनीहरूले टेन्डर फसाउन सक्छ। अनि अर्को कुरा तपाईँलाई थाहा छ, टेन्डर प्रोसेसमा हामीले नारीहरूलाई मान सम्मान गरेर चुनावभन्दा अगाडि हामीले भनेको थियौँ नारीहरूलाई हामी कन्ट्र्याक्ट वर्कमा हामी उहाँहरूलाई चाहिँ टिडिआर काट्नु नपर्ने हामी बनाउँछौँ भनेर भनेको थियो। हामीले तपाईँको नारीहरूलाई 5 करोडको कामसम्म 1 रुपियाँदेखि भनौँ, 1 रुपियाँदेखि 5 करोडको काम भयो भने उहाँहरूले टिडिआर काट्नु पर्दैन है। तपाईँहरूले टिडिआर जसरी काट्नुपर्छ पहिला टेन्डर हुनुभन्दा अगाडि नारीहरूको नाममा टेन्डर गर्नु पर्यो भने, हाम्रो चेलीहरूको आमाहरूको नाममा टेन्डर गर्नु पर्यो भने टेन्डर फर्म त काट्नु पर्यो तर टिडिआर चाहिँ काट्नु पर्दैन। तर हामीले फेरि 5 करोडसम्म काट्नु पर्दैन। अनि 5 करोडदेखि लिएर 10 करोडसम्मको काममा चाहिँ हाम्रो नारी आमा छोरी चेलीहरूले खालि 50%, हाम्रो जेन्ट्सहरूले चाहिँ 2.5% काट्नुपर्छ टेन्डर भ्यालुको भनेदेखि उहाँले 50% मात्र उहाँले काट्नुपर्ने प्रावधान पनि हामीले राखेका छौँ। त्यसो हुँदा हाम्रो चेलीहरू पनि अगाडि बढोस्, हाम्रो आमाहरू पनि अगाडि बढोस् भन्ने हाम्रो विचार हो। र त कतिजनालाई यो कुरा थाहा पनि छैन, कतिजनाले यो नोटिफिकेसन हेरेको पनि छैन। तपाईँले नोटिफिकेसन हेरेर तपाईँले तयारी भइदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र विशेष गरेर म तपाईँलाई के भन्न चाहन्छु भने विशेष गरेर पश्चिम जिल्लामा है पश्चिम जिल्लालाई हामीले एउटा टुरिज्म कोरिडोरको रूपमा पर्यटनको क्षेत्रमा अगाडि बढाउँ भन्ने हामीले सोचेका छौँ र पश्चिम जिल्लाको प्रत्येक निर्वाचन क्षेत्र नै है पर्यटकको लागि एकदमै राम्रो, टुरिज्मको लागि राम्रो जग्गा छ। जस्तै दरमदिन निर्वाचन क्षेत्रलाई हेऱ्यो भने एकदमै त्यहाँनिर तपाईँको फालुट छ, त्यहाँनिर सन्दकपुर छ, अनि त्यस्तै प्रकारले सोरेङलाई हेऱ्यो भने त्यस्तै छ। रिन्चेबुङमा त अलिअलि त्यहीँको हाम्रो रिन्चेबुङवासीहरूले नै डेभलप गरेर तपाईँको त्यहाँनिर टुरिस्टहरू जान थालेको छ, होटेलहरू बनिनु थालेको छ। अनि अर्को त्यस्तै प्रकारले बर्मेकमा पनि होमस्टेहरू सुरु भएको छ। अनि उत्तरे देन्ताम त यसै प्रसिद्ध हो, अनि पेलिङ त झन् प्रसिद्ध, टासिडिङ यक्सम टासिडिङ झन् राम्रो। त्यसले गर्दा हामीले जति पनि अब दार्जिलिङमा टुरिस्टहरू आउँछ, फरेन टुरिस्टहरू, उनीहरूलाई यसै वेस्ट सिक्किमबाट यो रामबाङ चेकपोस्टबाट नै यता आउनु पाउने हामीले एउटा है तपाईँको प्रावधान राख्दैछौँ। हामीले रामबाङ चेकपोस्टमा हामीले फरेन रेजिस्ट्रेसन अफिस राख्ने हामीले निधो गऱ्यौँ, त्यसको सबै कामहरू हुँदैछ। त्यसो हुँदाखेरि दार्जिलिङमा आउने टुरिस्टहरू चाहिँ गान्तोक रम्फू भएर नगए पनि हुन्छ, अनि उहाँहरू डाइरेक्टली रामबाङबाट यता आउँदा पनि हुन्छ। अनि त्यस्तै प्रकारले हामी यो उत्तरेको जो चाहिँ छ अहिले चिवा भन्ज्याङ रोड, चिवा भन्ज्याङ रोड पूर्व सरकारमा सुरु गरेको हो, तर धनराशि थिएन है, उहाँहरूलाई पेमेन्ट गरेको थिएन, सुरु मात्रै गरेको। तर हामी सरकारमा आएपछि यो चिवा भन्ज्याङको रोडमा पनि हामीले धनराशि दिएको छौँ। अहिले भटाभट खनिँदैछ। जब चिवा भन्ज्याङ या नेपालको बोर्डरसम्म हामी रोड पुर्याउन सक्छौँ, त्यसपछि यो पनि हाम्रो एउटा बिजनेस कोरिडोर हुन्छ, व्यापार गर्ने एउटा मार्ग हुन्छ, नेपालसँग व्यापार गर्ने मार्ग हुन्छ। हामीले नेपालमा हाम्रो चिज जे जे जान्छ हामी बेच्न सक्छौँ, अनि नेपालबाट के के आउन सक्छ त्यो पनि गर्न सक्छौँ। यो प्रकारले हामीले अनि यो रोडहरू जति पश्चिम सिक्किमको रोड छ, जस्तै नयाँ बजार, अहिले नयाँ बजारदेखि लेक्सेपसम्म तपाईँको डबल लेन रोड भयो, निर्माण भयो। अब राबङ्लादेखि लेक्सेपसम्म पनि बनिँदैछ नेसनल हाइवे, अनि गेजिङ लेक्सेपदेखि गेजिङसम्म पनि नेसनल हाइवे स्याङ्सन भएको छ। र अब अर्को प्रपोजल हाम्रो के छ भन्दाखेरि नयाँ बजारदेखि दरमदिन, अनि सोमबारे, सोमबारेदेखि बुढियाखोप, बुढियाखोपदेखि टिम्बुरबुङ, टिम्बुरबुङदेखि सोरेङ, सोरेङदेखि कलुक, कलुकदेखि बर्मेक, बर्मेकदेखि देन्ताम, अनि देन्तामदेखि उत्तरे, उत्तरदेखि चिवा भन्ज्याङको लागि पनि नेसनल हाइवेको लागि हामी काम गर्दैछौँ। अनि त्यसपछि देन्तामदेखि तपाईँको पेलिङसम्म त हाइवे नै हो, यसको काम हुँदैछ। र जति पनि हामी पहिलोपल्टमा हामी जति पनि टुरिस्टहरू आउँछ उनीहरूलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ रोड चाहियो अनि होटेल चाहियो, बस्नुको लागि चाहियो। र रोड चाहिँ हामी सबै सिक्किमभरिकै रोडहरूलाई राम्रो प्रकारले बनाएर एकदम हिँड्दाखेरि पनि राम्रो होस् भनेर हामी त्यो कामहरू गर्दैछौँ। र यस्तै पेन्डेमिकमा भए तापनि हामीले अब यो जनवरी महिनाभित्रमा हामी सिक्किमको प्राय प्राय निर्वाचन क्षेत्रको रोडहरू करिब करिब 600 करोडको रोडहरूको ठुल्ठुलो रोडहरूको टेन्डर हुँदैछ। अनि सानो सानो त हुँदैछ, अब सानो सानो जति पनि वाल लाउने काम, रिपेयरिङ गर्ने कामहरू धेरै धेरै हुँदैछ। सँगसँगै 600 करोडको काम रोड एन्ड ब्रिजेस डिपार्टमेन्टबाट टेन्डर हुँदैछ। अनि अर्को PMGSY को रोड RMDDबाट RDDबाट हुने काम पनि हुँदैछ। त्यसले गर्दा हामी जम्मै जग्गामा हामी टुरिज्मलाई पुर्याउने हाम्रो विचार छ। यो प्रकारले हामी काम गर्दैछौँ र हामीले केही ढिलाइ भयो हाम्रो विकास गरेर हामीले काम गर्नको लागि, तर हामी रोकेको छैनौँ। र जति पनि हामीले यो पेन्डेमिकको समयमा हामी अलिकति पछाडि भए, अलिक ढिलाइ भएको छ। अब जब चाहिँ यो पूर्ण रूपले यो वैश्विक महामारी खत्तम हुन्छ र तपाईँलाई थाहा छ, विभिन्न टिभी न्युजमा तपाईँले हेर्नुहुँदैछ कि अब भ्याक्सिन आयो, विभिन्न देशहरूले भ्याक्सिन चाहिँ सुरु गरेको छ, तर हाम्रो देश भारतमा आधिकारिक रूपमा है भ्याक्सिनको है घोषणा भएको छैन, केन्द्र सरकारले गरेको छैन। जब चाहिँ आधिकारिक रूपमा अफिसियल्ली यो भ्याक्सिनको जब सुरु हुन्छ या सुरु भएपछि हामी सिक्किममा जति पनि नागरिक, सिक्किमको नागरिकहरूलाई हामी फ्रीमा नै भ्याक्सिन लाउने अघिबाटै हामीले घोषणा गरेका छौँ। प्रत्येक नागरिकलाई हामी यो कोभिड-19 को भ्याक्सिन चाहिँ हामी फ्रीमा लगाइदिन्छौँ र हामीलाई आशा छ अब आउने नयाँ सालको है पहिलो हप्तामा नै सायद भारत सरकारले है यो भ्याक्सिनको घोषणा गर्ने सम्भावना छ, किनभने माननीय प्रधानमन्त्री महोदयले हामीसँग मुख्यमन्त्रीहरूसँग, भारतको जम्मै राज्यको मुख्यमन्त्रीसँग उहाँले सभा गरिसकेको छ, भिडियो कन्फरेन्स मार्फत उहाँसँग मिटिङ भइसकेको छ र हामी यसको लागि एरेन्जमेन्ट गर्ने, कसरी डिस्ट्रिब्युसन गर्ने, कसरी पुर्याउने है, त्यो सबै नागरिकमा पुर्याउनको लागि हामीले यो कामहरू हामीले थालेको छौँ र हाम्रो राज्यमा पनि त्यो कामहरू भइसकेको छ। हिजो मात्रै म स्वास्थ्य विभागको सचिवसँग बसेर अब हामी तुरुन्त यो अफिस लाग्ने बित्तिकै हामीले कसरी डिस्ट्रिब्युसन गर्ने, कसरी हाम्रो गाउँ बस्तीमा गरिब जनताको पनि यो भ्याक्सिन पुग्ने भनेर हामीले है मिटिङहरू हामी गर्दैछौँ। र जबसम्म आधिकारिक रूपमा यो भ्याक्सिनको घोषणा हुँदैन तबसम्म तपाईहरु अलिकति होसियार भएर मास्क लगाइदिएर, मास्क लगाएर अनि भिडभाडमा ज्यादा नगएर अनि जताभावी नगएर, विशेष गरेर सिलगढीतिर नगएर तपाईहरु अलिक जोगिने म तपाईलाई आह्वान गर्न चाहन्छु। किनभने यत्रो महिना हामी बाँचेर आयौँ, यत्रो महिना हामी जोगेर आयौँ, यत्रो महिना हामी लकडाउनमा फसेर आयौँ। अब अन्तमा भ्याक्सिन आउने बेलामा चाहिँ हामीले यो है यो सङ्क्रमणदेखि हामी बच्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र यसै लकडाउन भए तापनि, हाम्रो जम्मै अफिस बन्द भए तापनि, हाम्रो कार्यालयहरू जति पनि हाम्रो इम्पोर्टेन्ट मुख्य कार्यालय मात्रै चल्यो, तर त्यो बिचमा पनि हामीले वर्तमान सरकारले हामीले स्वास्थ्यको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ, धेरै धेरै। पश्चिम सिक्किमको उदाहरण लिन्छु। पहिला गेजिङ डिस्ट्रिक्ट हस्पिटलमा आइसियु सेन्टर थिएन या आइसियु रुम थिएन। अहिले यही पेन्डेमिक बिचमा हामीले 10वटा आइसियु रुमको क्रिएट गरेको छ। अनि पश्चिम जिल्लामा त के, सिक्किममा नै तपाईको डायलिसिस सेन्टर पनि थिएन। सिक्किमको कुनै पनि हस्पिटल, एसटिएनएम हस्पिटलमा, नाम्चीमा, मङ्गानमा, गेजिङमा डायलिसिस सेन्टर थिएन। जो चाहिँ किडनीको बिमारीहरूले डायलिसिस गर्नको लागि चाहिँ बाहिर जानु पर्थ्यो, सिलगढी जानु पर्थ्यो, उहाँहरू दिल्लीमा बसेर डायलिसिस गर्नु पर्थ्यो, उहाँहरू कलकत्तामा बसेर डायलिसिस गर्नु पर्थ्यो। तर अहिले गान्तोकमा, नाम्चीमा अनि तपाईको गेजिङमा डायलिसिस सेन्टर सुरु भयो। अहिले यहाँनिर गेजिङमा तपाईको जम्मा 5वटा मेसिन छ। 5वटा मेसिनले दिनमा 2 पल्ट हुन्छ, गर्दाखेरि 10 जना हाम्रो किडनी पेसेन्टहरूको डायलिसिस हुन्छ। अनि त्यस्तै प्रकारले आज मात्रै तपाईको हाम्रो गेजिङ हस्पिटल स्वास्थ्य विभागको है तपाईको पहलमा अनि विशेष गरेर पश्चिम जिल्लाको जिल्लापाल हाम्रो भोम्पो साहबको पहलमा तपाईको एक्सरे है त डिजिटल एक्सरेको पनि आज सुरु भयो, विधिवत उद्घाटन भएको छ। अब चाहिँ तपाईहरु हाम्रो जति पनि आम है त्यहाँ जनता हुनुहुन्छ, तपाईहरु अति आदरणीय गरिब जनता यहाँ उपस्थित हुनुहुन्छ। अहिलेको समयमा यो 21औं शताब्दीमा डिजिटलको समय हो यो है, इन्टरनेटको समय हो। पहिला जस्तो तपाईको एक्सरे गर्दाखेरि प्लेटै पाउनुपर्छ भन्ने होइन। अहिले चाहिँ डिजिटल एक्सरेमा चाहिँ तपाईहरुले मोबाइलमा पनि तपाईहरुको एक्सरेको रिपोर्ट पाउन सक्छ, मोबाइलमा वाट्सएपमा पनि तपाईहरुले पाउन सक्छ। तर कतिजना चाहिँ हाम्रो गरिब जनताले चाहिँ होइन, हामीले त एक्सरे प्लेटै पाएन, हाम्रो एक्सरेको रिपोर्टै छैन भनेर हुन्छ। तर तपाईलाई अप्सन छ, तपाईले प्लेट पनि पाउँछ अनि तपाईले वाट्सएपमा मोबाइलमा पनि तपाईले आफ्नो एक्सरेको रिपोर्ट पाउँछ। र आज मात्रै आज पश्चिम जिल्लाको डिस्ट्रिक्ट हस्पिटलमा डिजिटल एक्सरेको सुरु भएको छ। अब यो हुन्छ। अनि सँगसँगै आज भेन्टिलेटरको पनि आज है सुरु भयो। भेन्टिलेटर जो चाहिने एकदमै बेसी सिरियस बिमारीलाई चाहिन्छ अक्सिजनको लागि, त्यसको लागि पनि एनएसपिसीबाट यो तपाईको उहाँहरूको है तर्फबाट हामीलाई सरकारलाई है उहाँहरूले डोनेट गर्नुभएको छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो जति पनि अहिले डिस्ट्रिक्ट हस्पिटलमा काम भएको छ, विभिन्न युनिटहरूको सुरु भएको छ, डायलिसिस युनिट सुरु भयो, अनि यहाँनिर भाइरल टेस्टिङ कोभिड-19 को टेस्ट पनि डिस्ट्रिक्ट हस्पिटलमै हुँदैछ। यसको लागि म स्वास्थ्य विभागलाई अनि विशेष गरेर म जिल्लापाल महोदय श्री भम्पो साहबलाई अनि विशेष गरेर हाम्रो डिस्ट्रिक्ट हस्पिटलको चिफ मेडिकल अफिसर अनि उहाँका सम्पूर्ण है हाम्रो कर्मचारीहरूलाई, उहाँको सहयोगी कर्मचारीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। र वर्तमान सरकारको विचार के हो भन्दाखेरि कुनै पनि पश्चिम सिक्किमको बिमारीहरू चाहिँ अरू जग्गामा रेफर हुनु नपरोस् र प्रत्येक आफ्नो जग्गामै आफ्नो डिस्ट्रिक्टमा नै उहाँहरूको ट्रिटमेन्ट होस्, जम्मै अपरेसनहरू होस्। अब हामी जति पनि सुपर स्पेसलिस्ट डाक्टरहरू छ, एकदम विशेषज्ञ डाक्टरहरू छ, जस्तै मुटुको डाक्टर भयो, जम्मै न्युरोको डाक्टर भयो, अब चाहिँ प्रत्येक महिनाको 15 दिनमा एकपल्ट चाहिँ, महिनामा दुईपल्ट चाहिँ हामी प्रत्येक डिस्ट्रिक्ट हस्पिटलमा पठाएर जति पनि अपरेसन गर्नुपर्ने कामहरू चाहिँ हामी डिस्ट्रिक्ट हस्पिटलमै गर्छौँ, गेजिङमा गर्छौँ, अनि नाम्चीमा गर्छौँ, अनि गान्तोकमा गर्छौँ। अहिले नाम्चीमा विभिन्न अपरेसनहरू सुरु भयो। नाम्चीमा चारै जिल्लाबाट नै अहिले तपाईँको अपरेसन गर्नका लागि, ENT operation गर्नका लागि आउँदैछ। अनि गेजिङमा पनि त्यो खालको अपरेसनहरू सुरु हुन्छ। र हाम्रो विचार के हो भन्दाखेरि गरिब जनताहरू चाहिँ दुःख पाएर चाहिँ गान्तोक हस्पिटल, सिलगढी हस्पिटल जान नपरोस्, जम्मै सुविधाहरू सिक्किमभित्र नै होस्, आफ्नो जिल्लामा नै होस्, आफ्नो ठाउँमा नै होस्। अनि हामी प्रत्येक डिस्ट्रिक्ट सँगसँगै हामी प्रत्येक सब डिभिजनमा पनि चाहिँदो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्छौँ। अनि स्वास्थ्यमा विशेष गरेर हामी डायलिसिस मेसिनहरू हामी जडान गर्छौँ। अनि गेजिङमा पनि अझै हामी है रुम अलिक बढाएर अझै पनि किडनी पेसेन्टहरूको सङ्ख्या बढ्यो भनेदेखि हामी अझै मेसिनहरू फेरि थप्न सक्छौँ। अनि थपेर ज्यादाभन्दा ज्यादा हाम्रो पेसेन्टहरूको पनि ट्रिटमेन्ट गर्न सक्छौँ। अनि सँगसँगै आज मुख्यमन्त्री कार्यालयबाट पनि अनि मुख्यमन्त्री कोषबाट पनि विभिन्न बिमारीहरूलाई हामी सहयोग पुर्याउँदैछौँ। विभिन्न बिमारीहरूलाई हामी चेक मार्फत सहयोग पुर्याउँदैछौँ। हामी क्यास त दिँदैनौँ, हामी नक्कदी पैसा दिँदैनौँ, तर क्या हामी चेकबाट जो पनि रेफर भएर गान्तोकमा जान्छ या गेजिङमै साह्रो बिमारीहरूलाई घरमा नै अहिले हाम्रो विभिन्न जन कल्याण प्रकोष्ठको मार्फत हामी उहाँहरूलाई घरमा नै चेक पुर्याउँदैछौँ। त हामी चाहन्छौँ कि कुनै पनि बिमारी परेर चाहिँ उहाँहरू चाहिँ तपाईँ दुःख पाएर पैसा नभएर चाहिँ ट्रिटमेन्ट गर्न है जान नसकेको नहोस् भनेर हामीले उहाँहरूलाई हामी आर्थिक सहयोगको रूपमा हामी मुख्यमन्त्री कोषबाट पनि हामी दिँदैछौँ। यो सबै फेसिलिटी छ। सँगसँगै तपाईँको यहाँनिर डिस्ट्रिक्ट कलेज हाम्रो छ गेजिङमा, पश्चिम जिल्लामा गेजिङ डिग्री कलेज छ। अनि पहिलाको पूर्व सरकारमा यो डिग्री कलेज धेरै वर्षसम्म तपाईँको रेन्टमा चल्यो है, तपाईँ किरायको घरमा चल्यो, फुड गोडाउनको घरमा चल्यो। त्यसपछि बल्ल बल्ल यसको है तपाईँको क्याम्पस बनिने सुरु भयो। तर क्याम्पस बनाउनको लागि पूर्व सरकारमा एउटै पनि धनराशि थिएन। त्यसले गर्दा कन्ट्र्याक्टरले काम बन्द गरेको थियो। यो जति पनि बनाउनु पर्ने यो कलेजको जुन इन्फ्रास्ट्रक्चर, बिल्डिङ, एडमिनिस्ट्रेटिभ ब्लकदेखि लिएर है सबै बनाउने काम ठप्प थियो। तर गए साल यो पेन्डेमिक हुनु अगाडि नै मैले गेजिङ डिग्री कलेजको विद्यार्थी नानीहरूसँग बसेर त्यति नै बेला मैले है तपाईँको अफिसमा नै डिसिजन लिएर विभागको जम्मै कर्मचारीलाई बोलाएर त्यति बेला नै पहिलो जति पनि चरणको काम टेन्डर भएको थियो, काम गर्दै थियो, हामीले धनराशि हामीले दियौँ। 5 करोडको तपाईँको उहाँहरूको रिक्वायरमेन्ट थियो, हामीले 5 करोड दियौँ। अनि सेकेन्ड फेजमा गर्नुपर्ने एकाडेमिक ब्लकदेखि लिएर थुप्रो क्लासेसहरू बनाउनु पर्ने थुप्रो काम थियो। अनि त्यसको पनि जम्मा 30 करोडको लागत, 35 करोडको लागतमा यो टेन्डरमा पुगिसकेको छ, सरकारले मन्जुरी दिइसकेको छ। अनि तुरुन्त यो जति पनि डिमान्ड छ हाम्रो विद्यार्थी नानीहरूको, त्यो डिमान्ड पनि फुलफिल भएको छ। अब बनाउनु त समय लाग्छ, किनभने टेन्डर हुने बित्तिकै तपाईँको बिल्डिङ खडा हुँदैन, तर टेन्डर प्रोसेसमा गभर्मेन्टले मन्जुरी दिएर अनि धनराशि पनि स्याङ्सन गरेको छ। यो टेन्डरमा जाँदैछ, सायद यो टेन्डर भइसकेको पनि हुनसक्छ। र यसले गर्दा जति पनि विद्यार्थी नानीहरू गेजिङ डिग्री कलेजमा पढ्दैछ, उहाँहरूले यो कुराले बुझेर अनि सरकारले जति पनि गर्नुपर्ने कामहरू हामी तुरुन्त गर्दैछौँ, तर बनाउनको लागि समय लाग्छ। यो कुराहरू बुझिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि जति पनि गेजिङ डिग्री कलेजमा पनि हाम्रो मास्टर डिग्री, आर्ट्सको मास्टर डिग्री सुरु भयो या एक्सटेन्सन क्याम्पस सुरु भयो। पहिला चाहिँ तपाईँहरू जब चाहिँ कलेज सकेपछि, ब्याचलर सकेपछि तपाईँहरू सिक्किम युनिभर्सिटीमा जानु पर्थ्यो, सिक्किम सेन्ट्रल युनिभर्सिटीमा तपाईँहरू जानु पर्थ्यो। त्यहाँनिर कोटा हुन्थेन या कोटा छैन, त्यो चाहिँ प्योरली मेरिट बेसिसमा, त जो जसले मेरिट बेसिसमा पाउँछ उहाँहरूले मात्रै पढ्न पाउँथ्यो। त्यसो हुँदा अरू कतिजनाले पढ्न पाउँथेन, आर्ट्स पनि पढ्नु पाउँथेन, साइन्स पनि पढ्नु पाउँथेन। यसपालिदेखि हामीले हाम्रो जति पनि मास्टर डिग्री गर्ने विद्यार्थी नानीहरूलाई हामीले तिनवटा जग्गामा, तिनवटा कलेजमा सुरु गरेको थियौँ हामीले है। तपाईँको डिस्टेन्स क्याम्पस हामीले सुरु गरेको छौँ, एक्सटेन्सन क्याम्पस। एउटा चाहिँ नरबहादुर भण्डारी डिग्री कलेज तादुङमा साइन्स स्ट्रिमको मास्टर डिग्री जति पनि साइन्स छ त्यहाँ पढाइन्छ, अनि नाम्चीमा आर्ट्स पढाइन्छ, अनि गेजिङमा पनि आर्ट्स पढाइन्छ, नाम्चीमा कमर्स पढाउँछ। अनि अस्ति नाम्चीको भाइ बहिनीहरू चाहिँ हाम्रो मास्टर डिग्री नेपालीमा चाहिँ हामीले पढ्न पाएन, नाम्चीमा नेपालीमै पढ्नुपर्छ, पढ्नु पाउनुपर्छ भनेर उहाँहरू आउनुभएको थियो। तर विशेष गरेर म तपाईँलाई आज सूचना दिन चाहन्छु, तपाईँलाई बताउन चाहन्छु, नेपाली जति पनि ल्याङ्ग्वेजहरू छ, नेपाली भयो, संस्कृत भयो, अरू पनि छ जति पनि छ, उनीहरूको लागि चाहिँ हामी सिक्किम स्टेट युनिभर्सिटीमा आज पढाउँदैछ ल्याङ्ग्वेज चाहिँ। जति पनि ल्याङ्ग्वेज छ, नेपाली, संस्कृतहरू, हिन्दीहरू चाहिँ जम्मै तपाईँको सिक्किम स्टेट युनिभर्सिटीमा पढाउने कारणले गर्दा उहाँले जम्मै त्यहीँ सिट पाइहाल्छ। त्यसले गर्दा हामीले नाम्चीमा सुरु गऱ्यौँ। तर नाम्चीमा कमर्स अनि अरू आर्ट्स सब्जेक्ट, जोग्राफी भयो, इकोनोमिक्स भयो, अरू सब्जेक्टहरू हिस्ट्रीको चाहिँ मास्टर डिग्री तपाईँको नाम्ची डिग्री कलेज अनि गेजिङ डिग्री कलेजमा सुरु भएको छ। अनि गान्तोकमा चाहिँ साइन्स स्ट्रिमको मास्टर डिग्री सुरु भएको छ। यो पनि तपाईँले बुझेर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र विशेष गरेर जति पनि गरिब हाम्रो गाउँलेहरूले हिजो अस्ति तपाईँले घर बनाउने सहुलियत पाएको छ, यो त हामी सहुलियत भन्छौँ, तर पूर्व सरकारमा यसलाई विकास भन्थ्यो, यो विकास होइन, यो तपाईँले पाउनुपर्ने सहुलियत हो। अनि सहुलियतमा हामीले प्रत्येक निर्वाचन क्षेत्रमा 100 घर सिक्किम गरिब आवास योजना हामीले वितरण गरेका छौँ। अनि यसमा 17,51,000को राशि हो, त्यसमा जम्मै फर्निचर बनाइन्छ, तपाईँलाई बनाइदिन्छ कन्ट्र्याक्टरले नै। अनि जम्मै बनाएर बेडदेखि लिएर कपबोर्डदेखि लिएर डाइनिङ टेबल, सोफा सबै हुन्छ। अनि सँगसँगै तपाईँले टिभी पनि पाउँछ। अनि अर्को स्किम हो, कतिजना धेरैजना धेरैवटा निर्वाचन क्षेत्रमा नपाएर तपाईँ रिसाउनु भएको छ। हामीले पाउनु पर्ने, हामी त गरिब थियौँ, हाम्रो घर भत्किएको छ, हामीले पहिलाको सरकारमा एलटमेन्ट पायौँ भनेर तपाईँहरूको गुनासो छ। तर पूर्व सरकारमा जति पनि एलटमेन्ट पायो त्यो चाहिँ फेक एलटमेन्ट हो, त्यो चाहिँ तपाईँलाई ढाँटेको झुटो एलटमेन्ट हो है। धेरैजना है हाम्रो गरिबहरूले एलटमेन्ट पायो, घर भत्कायो, तर घर भत्किएन, तपाईँहरूलाई खालि भोट फकाउनुको लागि मात्रै हो। तर हामीले जति पनि दिएको एलटमेन्ट हो यो सिक्किम गरिब आवास योजना यसपालि 2020 अनि 2021 को योजना हो। 20मा हामीले तपाईँलाई बाँड्यौँ, यो पेन्डेमिकमा समयमा भए पनि हामीले बाँड्यौँ, यो वैश्विक महामारीको बिचमा पनि हामीले बाँड्यौँ। यो चाहिँ 21 सालभित्र सक्नु पर्यो, 2021 भित्र सक्नु पर्यो। अनि फेरि यो योजना, यो स्किम 2022मा हामी दिन्छौँ। हामी चुनावलाई हेर्दैनौँ, गरिबले पाउनुपर्ने सहुलियत चुनाव होस् या नहोस् उहाँहरूले पाउनुपर्छ भनेर दिएका अनि अरू चाहिँ जसले पाएको छैन, तपाईँले तुरुन्त चाहिन्छ, तपाईँलाई घर बनाउनु जरुरत छ, जसको फ्यामिली मेम्बर कम्ती छ, 2जना मात्रै छ या 3जना मात्रै छ भने हामी चिफ मिनिस्टर मुख्यमन्त्री गरिब आवास योजना बाँड्छौँ हामी। त्यो चाहिँ 10 लाखे घर हो, त्यो चाहिँ 10 लाखे घर हो। तर कन्स्टिट्युन्सीमा यति घर, 50 घर, 100 घर होइन। जुन कन्स्टिट्युन्सीमा गरिबहरू छ जसलाई दिनुपर्ने छ त्यो चाहिँ जहिले पनि दिने, अल सिजन दिने है, 12 महिना दिने। हामी जब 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 कन्स्टिट्युन्सीमा हाम्रो माननीय विधायकहरू आउँछन्, उहाँहरूलाई थाहा हुन्छ कि यो घरमा पक्का दिनुपर्ने घर बनाउनु उसलाई जरुरत छ भन्ने जब अनुभव हुन्छ या महसुस हुन्छ, त्यति बेला चाहिँ हामी मुख्यमन्त्री गरिब आवास योजना हामी वितरण गर्छौँ। यो घर चाहिँ दुई रुमको घर हो, अनि किचन डाइनिङ हुन्छ, अनि च्यादरको घर हो। यो गरिबको लागि, जसको सानो परिवार छ, जसको 2जना छ, उनीहरूको लागि एकदमै राम्रो घर हो, मेन्टेनेन्स पनि पर्दैन। यो प्रकारले हामी बाँड्छौँ। र यसपालि हामीले 400 घरलाई हामीले हाउस अपडेसन बाँड्यौँ प्रत्येक निर्वाचन क्षेत्रमा। यो चाहिँ तपाईँहरूलाई 20,000 यसपालि बाँडेको छौँ। यो चाहिँ 50,000को स्किम हो। तपाईँले सुन्नुहोस्, जसले पनि पाउनुभयो तपाईँले पहिलो किस्ती 20,000 पाउनुभयो। अनि उहाँहरूलाई हामी 2021मा रहल 30,000को किस्ती हामी दिन्छौँ, 23,000को किस्ती 2021मा दिन्छौँ। अनि फेरि नयाँलाई हामी फेरि 20,000 दिन्छौँ। यसरी नै हामी दुई किस्ती गरेर हामी तपाईँहरूलाई यो हाउस अपग्रेडेसन 50,000 पनि हामी तपाईँलाई दिने हाम्रो है कार्यक्रम छ। अनि च्यादर हामी सबैलाई दिँदैछौँ, तर च्यादर चाहिँ अब सरकारले नै घर बनाइदिँदैछ भनेदेखि अब च्यादरको त्यति जरुरत नपर्ला र च्यादर चाहिँ बिस्तारै बिस्तारै हामी हटाउँदै जान्छौँ। च्यादर हामी बाँड्दैनौँ, किनभने घर नै तपाईँहरूको हामी बनाइदिँदैछौँ भने च्यादरको त्यति जरुरत नपर्ला। तर यसपालि चाहिँ हामीले च्यादर चाहिँ हामीले एक एक सौ घरलाई दिएको छौँ। अनि अर्को कुरा आयो ओल्ड एज पेन्सन है, ओल्ड एज पेन्सन है, बुढौली भत्ता, जो चाहिँ आमा बाउले भन्छ बुढौली भत्ता। अनि बुढौली भत्ता पनि जति पनि तपाईँहरूको निर्वाचन क्षेत्रमा जसलाई दिनुपर्ने छ 60 वर्षदेखि माथिकोले पाउँछ। अनि तपाईँहरूले यो फेब्रुअरी महिनाभित्रमा जसले पाउनुपर्ने हाम्रो कार्यकर्ताहरूले, हाम्रो बीएससीले है तपाईँको हेरेर जसलाई दिनुपर्ने, जसको घरमा आवश्यक छ उनीहरूको जम्मै फर्म भरेर तपाईँहरूले बुझाइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। किनभने कतिवटा निर्वाचन क्षेत्रमा पाउनुपर्ने हाम्रो वृद्ध आमा बाउहरूले ओल्ड एज पेन्सन पाउन सकेको छैन र उहाँहरू जान पनि सक्दैन, गान्तोकमा अफिसमा जान पनि सक्दैन। त्यसले गर्दा अति आदरणीय पञ्चायतगणहरूले, जिल्ला पञ्चायतगणहरूले अनि हाम्रो कार्यकर्ताहरूले, गाउँको कार्यकर्ता, हाम्रो बिएलसी सिएलसीहरूले यसको याद गरेर तपाईँहरूले यो फेब्रुअरी महिनाभित्रमा चाहिँ ओल्ड एज पेन्सन प्रत्येक निर्वाचन क्षेत्रबाट चाहिँ वेलफेयरको अफिसमा तपाईँहरूले पुर्याइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी आउने अप्रेलदेखि फेरि नयाँ हामी ओल्ड एज पेन्सन जसलाई थप्नुपर्ने छ हामी थप्छौँ र हामी गभर्मेन्टमा आउने बित्तिकै यो वृद्ध अवस्था भत्तामा ओल्ड एज पेन्सनमा हामी बढोतरी गरेका छौँ। 60 वर्षदेखि लिएर 70 वर्ष पुग्नेलाई तपाईँको हामीले 1500 गरेका छौँ। अनि 17देखि 80 वर्ष पुग्नेलाई 2000 गरेका छौँ र 80 वर्षदेखि माथिकोलाई 2500 दिँदैछौँ है। हामीले 2500 दिँदैछौँ र कतिजनाले पाएन भन्छ, तर मैले डिपार्टमेन्टलाई धेरैपल्ट बोलाएर सोधेँ किन पाउँदैन भन्दा पाउँदैछ, पाउँदैछ। तर जम्मा 951 जना, सिक्किमभरिमा 951 जनाको चाहिँ एकाउन्ट गडबड छ। उहाँहरूको सायद आधार कार्डको नम्बर र एकाउन्ट नम्बरमा उहाँहरूको गडबड भएकोले गर्दाखेरि उहाँहरूले अनलाइन पेमेन्टमा या ब्याङ्कमा उहाँहरूको धनराशि आइपुगेको छैन। अनि त्यसो हुँदाखेरि मैले वेलफेयर डिपार्टमेन्टलाई भनेको छु उहाँहरूलाई चाहिँ भिडियोको मार्फत, बीएससी मार्फत चाहिँ उहाँहरूलाई क्यास पैसा नै पुऱ्याइदिनु भनेर मैले भनेको छु। र अर्को चाहिँ एउटा समस्या के रहेछ भन्दाखेरि ओल्ड एज पेन्सनमा मैले बुझेको अब जति पनि ओल्ड एज हुन्छ, वृद्ध बुढाबुढी हुन्छ, उहाँहरू एटिएम कार्ड लिएर ब्याङ्कमा जान सक्दैन या उहाँहरू एटिएम बुथमा गएर निकाल्न सक्दैन। उहाँहरूले कसैलाई पठाउनै पर्यो, नाति पलातीलाई कसैलाई पठाउनु पर्यो या छोराछोरीलाई पठाउनु पर्यो। अब छोराछोरी सिन्सियर छ ठिकै छ, नातिहरू पनि नाता नातिनीहरू सिन्सियर छ ठिकै छ, तर कतिवटा केसमा चाहिँ बाजे बोजूकोबाट लग्यो, आमा बाबुकोबाट लग्यो एटिएम कार्ड, अनि ब्याङ्कमा गयो पैसा निकाल्यो, तर घरमा गएर चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ पैसा आएको छैन र भन्दो रहेछ या पैसै पसेको छैन तपाईँको त भन्ने कुरा आउँदो रहेछ। त्यसो हुँदाखेरि मैले डिपार्टमेन्टलाई अहिले एउटा काम हराएको छु। अब चाहिँ जति पनि ओल्ड एज पेन्सन हुन्छ त्यो चाहिँ भिडियो मार्फत बाँड्ने, एउटा भिडियो एउटा बिएससीको भित्र कति ओल्ड एज पेन्सन पाउने बेनिफिसियरिज छ, आमा बाउहरू छ या बुढापाकाहरू छ, आमाहरू छ, उनीहरूको जम्मै नम्बर लिएर त्यतिको पैसा चाहिँ धनराशि चाहिँ भिडियोमा ट्रान्सफर हुन्छ भिडियोको नाममा, अनि भिडियोले चाहिँ क्यास गरेर उनीहरूको घर घरमा अब पुर्याइदिन्छ। त्यसो हुँदा चाहिँ कुनै प्रकारको धाँधली हुँदैन अनि कुनै प्रकारको केही पनि हुँदैन। उनीहरूको कुनै पनि ब्याङ्क एकाउन्टहरू खराब भयो भने पनि है, कुनै प्रकारको ट्रान्जेक्सन ब्याङ्कबाट भएन भने पनि अनि भिडियोबाट हुन्छ भनेर मैले अराएको छु। अनि यो कामहरू हुँदैछ र हामीले जति पनि चुनावको समयमा हामीले तपाईँहरूलाई भनेको वादाहरू छ त्यो हामी बिस्तारै बिस्तारै पुरा गर्दैछौँ, एकाएक गरेर गर्दैछौँ। यसपालि हाम्रो यो पेन्डेमिकमा समयमा पनि यस्तो वैश्विक महामारीमा पनि हामीले दुधको दाम बढाइदिन्छु, दुधमा इन्सेन्टिभ दिन्छु भनेको थियौँ। हामीले दुधमा पर लिटर हामीले 8 रुपियाँ चाहिँ हामीले सरकारले हामी एक्स्ट्रा दिँदैछौँ र हाम्रो प्रत्येक महिना 1 करोड रुपियाँको धनराशि हामी यो इन्सेन्टिभमा खर्च गर्दैछौँ। र पश्चिम सिक्किमकै एकजना भाइ कृष्ण बहादुर है शर्मा होला, कृष्णलाल शर्मा यहाँ बर्मेक निवासी, उहाँले यसपालि milk man of the year 2020 को उपाधि पनि पाउनुभयो। उहाँले सरकारबाट 2 लाख रुपियाँ उहाँले एवार्ड पनि पाउनुभयो। उहाँले चाहिँ प्रत्येक दिन चाहिँ 90 लिटर दुध चाहिँ उसले डायरीमा पुऱ्याउँछ। अनि डायरीमा जसले दुध पुऱ्याउँछ, सिक्किम मिल्क युनियनमा जसले दुध पुऱ्याउँछ उसलाई प्रति लिटर 8 रुपियाँ चाहिँ सरकारले एक्स्ट्रा दिँदैछ। अनि त्यो भाइलाई चाहिँ महिनामा सरकारले 21,620 रुपियाँ चाहिँ हामीले नक्दी उहाँलाई दिनुपर्छ। र यसरी नै दुधमा पनि धेरै उत्पादन भइरहेको छ। र आजभन्दा 3 महिना अगाडि सिक्किमको दुधको उत्पादन 11 लाख थियो भनेदेखि आज 3 महिना पछाडि चाहिँ आज 14 लाख महिनावारी दुधको उत्पादन पुगेको छ। यो चाहिँ हाम्रो कार्यक्रमले गर्दा हो, इन्सेन्टिभ पाएकोले गर्दा हो। अनि हिजोअस्ति नै तपाईँको रम्फूको खेल मैदानमा कृषि मेलाको पनि तपाईँको उद्घाटन भयो, अनि पशुधन मेलाको पनि उद्घाटन भयो। अनि त्यहाँनिर धेरैवटा राम्रा राम्रा किसिमका गाईहरू पनि आएको छ। अनि तपाईँले छान्नुहोस्, हामी तपाईँले किन्ने मान्छेलाई सरकारले किनेपछि हामी तपाईँहरूलाई सरकारबाट पनि हामी सहयोग गर्छौँ। तर पहिला नै सरकारले किनेर दियो भने बेची पठाउँछ, तर जसले गाई है पालेर दुध उत्पादन गर्छ उनीहरूको लागि सहयोग गर्नका लागि हामी तयार छौँ। र मैले माननीय मन्त्री कृषि अनि पशुपालन विभागलाई पनि मैले यो प्रस्ताव भनेको छु र उहाँको मार्फत आयो भने हामी सरकार हामी जहिले पनि तयार छौँ। हामी पुरा पशुपालनमा पनि हामी सघाउँछौँ अनि कृषिको क्षेत्रमा पनि हामी अलैँचीमा पनि इन्सेन्टिभ दिने, अदुवामा पनि इन्सेन्टिभ दिने, सुन्तलामा पनि इन्सेन्टिभ दिने, अनि हल्दीमा अनि फापरमा पनि इन्सेन्टिभ दिने हाम्रो धनराशि हामीले यसपालि छुट्याएको छौँ। यो चाहिँ सरकारले तपाईँलाई पर केजी हामी थपिदिने हाम्रो योजना हो। यसरी नै हामीले जति पनि भनेको कुराहरू हामी बिस्तारै काम गर्दैछौँ र तपाईँहरूले हामीलाई विश्वास गरेर तपाईँले सरकारमा पुर्याएको छ भनेदेखि हामी पनि तपाईँहरूको विश्वासलाई विश्वासघात नगरिकन हामीले तपाईँहरूलाई दिएको वचनहरू हामी पुरा गर्दै जान्छौँ। र यसपालि जुन प्रकारको महामारीसँग तपाईँहरू जुझ्नु पर्यो है, तपाईँहरूले धेरै कठिनाइहरू सहनु पर्यो। यो कठिनाइमा पनि सरकारबाट हामीले राहतहरू हामीले बाँड्यौँ, रासिनको राहतहरू बाँड्यौँ। हामीले चामल, तेल है, तपाईँको दाल अनि प्याज, रामभेडा पनि हामीले बाँड्यौँ। प्रायः जसो हामीले 1,32,000 फ्यामिलीलाई चाहिँ हामीले सिक्किममा बाँड्यौँ। अनि बिमारी हुनेलाई हामीले 33,000 बाँड्यौँ, अनि विद्यार्थीहरू बाहिर हुनेलाई पनि बाँड्यौँ। जम्मै कुराहरू हामीले सरकारले सकेभर हामी तपाईँलाई सहयोग गरेर हामीले गरेका छौँ। र आउने दिन 2020 जान आँटेको छ। आज त तपाईँको 29 तारिक हो, 30 है 31, अब 2 दिन छ। अब 2 दिन बादमा 2021 सुरु हुन्छ। अनि 2020मा जसोतसो तपाईँले दुःख पाउनुभयो, तर 2021मा यो दुःख सबै हराएर जाओस् अनि है हटेर जाओस्, यो महामारी पनि सकियोस् भन्ने तपाईँलाई है तपाईँको म कामना गर्न चाहन्छु। र म जानभन्दा अगाडि विशेष गरेर म तपाईँलाई एउटा सूचना दिन चाहन्छु। सरकारले विशेष गरेर आज विभिन्न है जातिको परम्परा चाडबाडहरू पुरा धुमधामसँग मनाउँछ। हिजो अस्ति म बर्फोङ निर्वाचन क्षेत्रमा गएर लोसुङ पर्व हामी मनायौँ, अनि त्यसमा गएर क्रिसमस पर्वहरू मनायौँ, अनि त्यसमा गएर हाम्रो लिम्बू जातिको पर्व है चासोक तङनाम पनि आज इयरली प्रत्येक ठाउँमा है उहाँहरूले मनाउँदैछ, एउटा नयाँ सालको पर्वमा मनाउँदैछ। अनि 14 तारिक तपाईँको हामीले के अरे सरमसा नाम्चेबुङ निर्वाचन क्षेत्रको सरमसामा चासोक तमनाङको पर्वमा हामी गएका थियौँ र त्यहाँको जम्मै हाम्रो लिम्बू दाजुभाइ बुद्धिजीवीहरूले सरकार समक्ष एउटा प्रस्ताव राख्नुभएको थियो कि उहाँहरूको एउटा मुख्य एउटा चाड हो यो चासोक तङनाम भन्ने चाहिँ तपाईँको लिम्बू जति पनि छ दाजुभाइहरूले आफ्नो फल फुल फुलाएर देउतालाई चढाउने अनि घरमा मनाउने एउटा चाड हो, महत्त्वपूर्ण चाड हो। यो दिन चाहिँ तपाईँको हामीलाई छुट्टी सरकारले घोषणा गर्यो भनेदेखि राम्रो हुन्छ भनेर उहाँले हामीलाई प्रस्ताव दिनुभएको थियो। त्यो प्रस्ताव मुताबिक हामीले सरकारबाट यसको छुट्टीको पनि मन्जुरी दिएको छ र हामीले 2021 देखि चासोक तङनामको छुट्टी पनि अब हुन्छ है। अनि मैले अस्ति एप्रुभल दिएर नोटिफिकेसन निक्लिँदैछ। अनि यसपालि अब 2021 को चासोक तङनाम चाहिँ हामीले लिम्बू क्यालेन्डर अनुसार चाहिँ 15 तारिक डिसेम्बर 2021 मा पर्छ। अनि यो घोषणा भइसकेको छ। तपाईँ जो पनि हाम्रो लिम्बू बुद्धिजीवीहरू हुनुहुन्छ यहाँनिर, तपाईँले सबैजनाले सुनाइदिने। अनि आउने सालमा जसरी यसपालि या गए सालमा तपाईँले जुन प्रकारले चासोक तङनाम पर्व तपाईँले मनाउनु भयो, अर्को साल तपाईँ जति पनि कर्मचारीहरू पनि घरमै बसेर राम्रोसँग मनाउने तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु। तर एल्मोनेक क्यालेन्डरमा छैन, तर बाई नोटिफिकेसन हामीले डिक्लेयर गरिसकेको छ, सरकारले मन्जुरी दिइसकेको छ। अनि यो नोटिफिकेसन अब अफिस सायदै हिजो निस्क्यो होला यो नोटिफिकेसन, किनभने मैले भनेको थिएँ है डिपार्टमेन्टलाई कि यो चाहिँ चाँडै 28 तारिक निकाल्नुपर्छ भनेको थियो र मेरोबाट मन्जुरी भयो, सरकारकोबाट मन्जुरी भयो। र यसले गर्दा हामी सबै जात जातिलाई एकदम आफ्नो स्वतन्त्र दिएर आज हामी काम गर्दैछौँ। पहिला जस्तो कसैसँग डराउनु पर्दैन, सरकारसँग डराउनु पर्दैन, कुनै पनि जातीय कार्यक्रमहरू गर्दा डराउनु पर्दैन, कुनै पनि एसोसिएसन बनाउँदाखेरि तपाईँले सरकारलाई सोध्नु पर्दैन। तर पहिला चाहिँ एसोसिएसन, जातको एसोसिएसन बनाउँदा, कुनै पनि जातको एसोसिएसन सङ्गठन खोल्दा चाहिँ सरकारलाई सोध्नु पर्थ्यो, कसलाई प्रेसिडेन्ट बनाउनु पर्ने, कसलाई अध्यक्ष बनाउनु पर्ने, त्यो प्रकारले सोध्नु पर्थ्यो। अनि आदेश आउँथ्यो, एकदम क्लोज सरकारसँग एकदम नजिक भएको मान्छेलाई काम गरोस् या नगरोस् उसलाई बनाउनु पर्ने बाध्यता थियो। त्यो आज छैन, आज स्वतन्त्र छ। हामी चाहन्छौँ जति पनि जो पूर्व सरकारले जब जात जातमा बाँटेको सिक्किमलाई, जात जातमा टुक्राएको सिक्किमलाई हामी सिक्किमे जातमा एक जग्गामा ल्याउन चाहन्छौँ। यही हाम्रो उद्देश्य हो। अनि हामी सबैलाई हामी एकदम सम्मान, इज्जत, सम्मान हामी दिन्छौँ। सबै धर्मलाई, सबै जातलाई एउटै इज्जत सम्मान हामी दिन्छौँ। कसैलाई पनि सरकारको दबाउ छैन। स्वतन्त्र रूपमा तपाईँले आफ्नो एसोसिएसन चलाउनु पाउँछ। अनि यो सिक्किममा भोटे, लेप्चा, नेपाली, पुराना व्यापारी छ। हामी यति मिलेर बस्यौँ भनेदेखि भोलिको दिनमा सिक्किम साँच्चै स्वर्गको फुलबारी अवश्य बन्छ। यसमा तपाईँहरू सबैजनाले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र म बेसी तपाईँहरूको समक्षमा अरू कुराहरू राख्न चाहन्न, धेरै कुराहरू थियो, पछि आउला। र विशेष गरेर म जानभन्दा अगाडि तपाईँलाई म भन्न चाहन्छु, विशेष गरेर याङथाङ निर्वाचन क्षेत्र अनि टासिडिङ, यक्सम टासिडिङ निर्वाचन क्षेत्रका ती आदरणीय हाम्रो पार्टीको कार्यकर्ताहरू पनि यहाँ हुनुहुन्छ, आदरणीय जनताहरू पनि यहाँ हुनुहुन्छ। र तपाईँहरूलाई म यति सूचना दिन चाहन्छु कि म तपाईँहरूको निर्वाचन क्षेत्रमा दुई दुई दिनको लागि आउँदैछु। मैले कार्यक्रम सुरु गरिसकेको छु र विशेष गरेर मैले बर्फङ निर्वाचन क्षेत्रको मैले भ्रमण गरिसकेँ। मैले त्यहाँ गएर त्यहाँको प्रत्येक जनतालाई, कार्यकर्तालाई भेटेँ। अनि मैले रिनक निर्वाचन क्षेत्रमा पनि गएँ, अनि मैले नाम्चेबुङ निर्वाचन क्षेत्रमा पनि गएँ, अनि सोरेङ निर्वाचन क्षेत्रमा पनि अस्ति म 2 दिन गएँ। अब यक्सम टासिडिङ, याङथाङ निर्वाचन क्षेत्र, अरू जति पनि रहल निर्वाचन क्षेत्रमा दुई दुई दिन आएर कार्यकर्ता अनि जनतालाई भेट्छु यो आउने है तपाईँको यो नयाँ सालमा। अनि आज चाहिँ म फेरि यो कार्यक्रमबाट फेरि गान्तोक जानुपर्नेछ, किनभने भोलि मेरो एउटा कार्यक्रम छ, हाम्रो तमु लोछारको कार्यक्रम गान्तोकमा छ। त्यसपछि अरू पनि यो अन्त यो है यो सालको अन्त भएकोले गर्दा मेरो धेरै आफ्नो अफिसियल काम भएकोले गर्दा म आज गान्तोक जाँदैछु। अनि तपाईँहरू मन नदुखाउनुहोस्। अनि म छिटोभन्दा छिटो तपाईँहरूको निर्वाचन क्षेत्रमा बस्ने गरेर अनि टासिडिङ यक्सम निर्वाचन क्षेत्रको माननीय विधायक अर्थात् विधानसभाको उपाध्यक्ष महोदयलाई मैले भनेको छु कि अरू निर्वाचन क्षेत्रमा सायदै 2 दिनले भ्याउला, तर तपाईँको निर्वाचन क्षेत्र यक्सम टासिडिङको लागि चाहिँ म 3 दिन समय निकालौँला। अनि प्रत्येक डिपार्टमेन्टको अफसरहरू लिएर, सबै अधिकारी लिएर यो धुपी डाँडा है कर्जी माङ्नाम भन्ने ठाउँमा पनि म जान्छु, किनभने म पहिला है चुनावको समयमा, चुनावभन्दा अगाडि है म प्रत्येक त्यो जग्गामा पुगेको छु। मैले कमिटमेन्ट गरेको छु कतिवटा कामहरूको। अनि म उहाँहरूसँग भेटेर सरकारले जति पनि गर्नुपर्ने कामहरू हामी गर्छौँ। अनि म एउटा सूचना पनि दिन चाहन्छु, मैले रोड एन्ड ब्रिज एन्ड डिपार्टमेन्टलाई एउटा निर्देशन दिएको छु, जो चाहिँ एउटा राबङ्लादेखि गएर तपाईँको रालाङ भएर तपाईँहरू तल है तपाईँको फामताम रोड जुन जान्छ, अनि त्यहाँबाट फामतामबाट चाहिँ तपाईँको टासिडिङ यो है उतापट्टि यो कर्जी माङनाम जाने जग्गा, धुपी डाँडा जाने जग्गा छ है कर्जी माङनाम, त्यो रोड पनि क्लियर गरेर अब त्यो बाटो पनि खुल्ला गरेर एक्सटेन्सन गरेर एउटा है टुरिज्मको कोरिडोर बनाउनु पर्छ भनेर मैले निर्देशन दिएको छु डिपार्टमेन्टलाई। अनि विशेष गरेर कतिवटा रोडहरू पूर्व सरकारमा टेन्डर भयो, तर पूर्व सरकारले बिल भुक्तान नगरेकोले गर्दाखेरि कतिवटा रोडहरू त्यसै थाँतीमा छ। एउटा टाँसिडिङको रोड पनि थाँतीमा हो। अस्ति मेरोमा डेलिगेसन उहाँहरू आउनुभएको थियो र मैले डिपार्टमेन्टलाई आदेश दिएर झट्टै तुरुन्तभन्दा तुरुन्त पहिलाकै कन्ट्र्याक्टरलाई आदेश दिने काम गर्नु, यदि उसले गरेन भनेदेखि चाहिँ उसलाई टर्मिनेट गरेर अर्को झट्टैभन्दा झट्टै नयाँ कन्ट्र्याक्टर खोजेर काम गराउनु भनेर भनेको छु। र जति पनि तपाईँहरूको कन्स्टिट्युन्सीमा, तपाईँहरूको निर्वाचन क्षेत्रमा जति पनि रोडमा खन्नुपर्ने, पहिलो चरणको रोडहरू खन्नुपर्ने कामहरू हामी जम्मै गर्छौँ र हामी तुरुन्त यसको टेन्डर गर्दैछौँ। अब बिस्तारै बिस्तारै सबै कामहरू हुन्छ र कतिवटा कामहरू जति इरिगेसन डिपार्टमेन्टको जति कामहरू आज यो महिनामा आउने महिनामा टेन्डर हुन्छ, यो छुट्टी जब अफिस लागेपछि टेन्डर हुन्छ, त्यो काम चाहिँ तपाईँले जसरी भए पनि मार्चभन्दा अगाडि नै सक्नुपर्ने कामहरू हो। त्यो चाहिँ किनभने यदि तपाईँले सक्नु भएन भने पैसा ल्याप्स हुन्छ, ल्याप्स भएर जान्छ अनि हाम्रो बजेटबाट काटिने धनराशि हो। त्यसले गर्दा प्रत्येक कार्यकर्ता, प्रत्येक माननीय विधायकलाई पनि म यही भन्न चाहन्छु, तपाईँले जसले पनि काम गर्छ भटाभट काम गरेर तपाईँले बिलहरू लिएर तपाईँले पुरा कम्प्लिट गर्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर आज तपाईँहरूले मलाई एउटा सुनौलो मौका दिएर है तपाईँले मलाई यो है तपाईँको यो कार्यक्रममा आउने तपाईँहरूले निम्तो दिनुभयो, यसको लागि म पेलिङ पर्यटन विकास सङ्घ सँगसँगै है टुरिज्म डिपार्टमेन्टलाई अनि सम्पूर्ण यहाँका आदरणीय जनताहरूलाई मेरो आन्तरिक हृदयबाट अनि सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसनलाई सरकारको जति पनि सहयोग चाहिन्छ त्यो गर्नका लागि हामी तयार छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी सरकार ठेल्नका लागि तपाईँहरूलाई तयार छ। तपाईँहरू अगाडि बढ्नु पर्यो, तर तपाईँले एकदमै पक्रेर अगाडि लगेर खालि पेलिङलाई मात्रै नभएर पेलिङको वरिपरिको जग्गाहरूलाई पनि विकसित गर्ने काममा तपाईँहरू अगाडि बढिदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र तपाईँहरूकोबाट आशा पनि गर्न चाहन्छु। र पेलिङमा पनि धेरै है पहिला अनप्लान बनेकोले गर्दा कतिवटा है प्रब्लमहरू छ, कतिवटा समस्या छ, यहाँनिर तपाईँको पार्किङको समस्या छ। यो म माननीय विधायकसँग मैले कुरा गरेको छु। टुरिस्टहरू धेरै आउँछ, यहाँनिर ट्राफिक जाम हुन्छ, पानीको समस्या हुन्छ, त्यसलाई पनि एकाएक गर्दै गर्दै हामी समाधान गर्छौँ। यति भन्दै म तपाईँहरूको समक्षबाट म बिदा पनि लिन चाहन्छु। अनि जानभन्दा अगाडि तपाईँहरूलाई 2021को धेरै धेरै शुभकामना दिँदै तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय भारत,